युवा शक्तिको अध्यक्ष पशुपति खड्काज्यूसँग म बाल छँदाखेरि नै उहाँसँग सम्पर्क गरेको थिएँ। मैले एउटा राष्ट्र संस्थाको मुद्दा बोक्ने मान्छे खोजिरहेको थिएँ, बाल हुँदै उहाँलाई मैले खोजी खोजी फोन गरेको थिएँ, उहाँ अहिले यिनै हुनुहुन्छ। म अब यो देश चाहिँ यो देशको सार्वभौमिकता, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्र संस्था र हाम्रो वैदिक सनातनी धर्म बाहेक त्यो चाहिँ स्थापना पुनर्स्थापना नभइकन हामी चाहिँ हाम्रो देशको मौलिक पहिचान पनि रहँदैन, राष्ट्रियताको धरोहर पनि रहँदैन। राष्ट्रियताको धरोहर भत्किसकेको छ। बाल हुँदाखेरि बालवाला हुँदै मलाई यो उत्साह जागेर उहाँसँग सम्पर्क गरेर मैले उहाँसँग सहकार्य गरेर काभ्रेमा एउटा सङ्गठन पनि बनाउनलाई हाम्रो आदरणीय अध्यक्ष तथा केन्द्रीय सदस्य हुनुहुन्छ प्रेम बैरागी, उहाँले त्यस्तो चुनौतीको बेलामा काभ्रेमा हामीलाई शत्रुको रूपमा हेरिन्थ्यो, हामीलाई एक किसिमको अछुत जस्तो, राजावादीको मुद्दा बोक्ने त गलत मान्छे जस्तो, गलत बाटोको मान्छे जस्तो, त्यस्तो किसिमको माहौल थियो। त्यसपछि सरकारी निकायका मान्छेहरू अनि त्यसपछि गणतन्त्रको चासनीमा डुबेका मान्छेहरूले हामीलाई घृणा गर्थे। त्यो मुद्दा 2066 सालदेखि यो देशमा राज संस्था चाहिन्छ, यो राज संस्था बेगर यो देशको अस्तित्व रहँदैन, यो नेपालको राष्ट्र निर्माताको जग नै राज संस्था शाह वंशको उसँग जोडिएको छ, त्यो लिगेसीसँग जोडिएको छ भनेर एउटा युवाले जुन किसिमको आवाज उठाए, आज त्यसैको परिणामस्वरूप देशभरि राज संस्थाको माग भइरहेको छ। त्यसैले म साई शक्ति नेपालको तर्फबाट साई युवा शक्ति नेपाललाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, म धेरैजसो हाम्रो पूर्ववत वक्ता हाम्रो कृष्ण थापाज्यूको भनाइसँग म सहमत छु। हामीले राज संस्थाको मुद्दा बोकिरहँदाखेरि हामी भोलिको दिनमा राज संस्था आइसकेपछि हामीले कुन शासन पद्धति कसरी जान्छौँ, कसरी चलाउँछौँ, स्वास्थ्य शिक्षा कसरी सर्वसुलभ गराउँछौँ, हाम्रो शासनको मोडालिटी कस्तो हुन्छ, हामी त्यसपछि के गर्छौँ भनेर जनतालाई त्यो पनि हामीले आश्वस्त त्यो देखाउनु पर्ने हुन्छ। त्यसपछि उहाँले भन्नुभयो अघि यो बाटो बिराएर काङ्ग्रेस बने, कम्युनिस्ट बने, राष्ट्रियताको मूलधार छोडे, राष्ट्रियतालाई बिर्से, धर्मलाई बिर्से, पैसाको लोभमा लाए, विदेशीले चलखेल गरे, सबै लगाए, नेपाली नागरिक त्यतातिर गए। हामी डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो तीन खाले नागरिक छ नेपालमा भनेर, झोले खोले नबोले, झोले खोले नबोले नागरिक भएको ठाउँमा अहिले मलाई फेरि अर्को महसुस भएको छ, तीन खाले छन्, एउटा कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, बोल्नै नसक्ने, सबै कुरा थाहा छ, मलाई राष्ट्रियता चाहिन्छ, देश चाहिन्छ भन्ने पनि थाहा छ, धर्म चाहिन्छ भन्ने पनि थाहा छ, तर उहाँहरू बोल्नुहुन्न, पटक्कै बोल्नुहुन्न। वैभवशाली जीवनमा आनन्द सुरक्षित मात्रै हुन चाहनुहुन्छ, तर राष्ट्रियताभन्दा ठुलो यो मातृभूमिमा आमा बेगरको छोराछोरी हुन सक्दैन। मातृभूमिलाई पहिला प्यारो गरौँ, पहिला मेरो राष्ट्र अनि मेरो दल, मेरो समूह, मेरो गुट। आज राजावादीहरूमा देखिएको समस्या, राज संस्था पक्षधरहरूमा देखिएको समस्या मलाई एउटा चाहिँ तितो अनुभव छ। यही राज संस्थावादी सङ्गठन खुलेछ, त्यसले अर्कोलाई खिचेर उसलाई उता तानेर लाने, अर्कोले उता तानेर लाने। उहाँले भनेको छ सकिन्छ भने काङ्ग्रेस कम्युनिस्टबाट लिएर आउन, मधेसवादीबाट लिएर आउँ, बाटो बिराएर हिँडेका चाहिँ विभिन्न दल खोलेर रहेकोलाई राष्ट्रियताको मूलधारमा फर्काउँ, राष्ट्र चाहिन्छ, आज देश चाहिन्छ, धर्म चाहिन्छ भनेर उहाँहरूलाई फर्काउने हिम्मत गरौँ न। गाउँ गाउँमा, टोल टोलमा, सब ठाउँमा चाहिँ जागरण लैजाउँ, राष्ट्र संस्था किन चाहियो, धर्म किन चाहियो, हामी कहाँ छौँ अहिले, हाम्रो देश सिक्किमीकरण हुँदैछ, हाम्रो अस्तित्व छैन, पहिला राष्ट्रियता चाहियो अनि त्यसपछि विकास चाहियो, सबै चिज हुन्छ भनेर चाहिँ हामीले दिन सक्नु पर्यो। सुशासन र न्यायका कुराहरू छन्। अहिले सिन्डिकेटको राजनीति मौलाएको छ, दलको सदस्य नभई एउटा वडामा सिफारिस पाइँदैन, एउटा कुनै किसिमको सरकारी काममा त्यसले प्राथमिकतामा पर्दैन, त्यो न्याय पाउँदैन। सबै क्षेत्रमा कुनै सरकारी मुलुकको कुनै पनि निकाय साझा छैन, न न्यायालय साझा छ, न अन्य प्रशासनिक निकायहरू साझा छन्, न विद्यार्थी साझा छन्, न इन्जिनियर साझा छन्, न वकिल साझा छन्, कोही पनि साझा छैन। सबै दलको आबद्ध, दलभित्र हल्लुडे पारामा। अनि दलको एउटा नेताले जे भन्यो त्यो सही, दलको नेता जुन देशी विदेशीसँग बिक्यो, जुन धर्मसँग बिक्यो, बिक्यो, सबैजना बिक्यो। हामीसँग स्वविवेक भएन, हामीसँग विवेक भएन। हामीले त्यो विवेक राख्न सक्ने हैसियतको नेपाली तयार गर्नु छ। यति बेला हामीले गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा गएर युवाहरूलाई भन्न सक्नुपर्छ हामीलाई किन देश चाहिएको छ, आज हामी किन यसो आफै खर्च गरेर लागिरहेछौँ, किन दौडिरहेछौँ, हामीलाई कसले दिएर, हामी कसले पैसा दिएर हामी चाहिँ मोज मस्तीमा हिँडिरहेका छौँ र छैनौँ नि। हामी आफै आफ्नो गोजीबाट के के हुन्छ, कसैले सम्पत्ति सकिसकेका छ, अध्यक्षज्यूले कति चाहिँ सिद्धाइसकेका छ, यो कुरा हामीलाई थाहा छ। त्यस्तै अब मैले हिजो डाक्टर ठाकुर मोहन सर, नागरिक अभियानका राष्ट्रिय संयोजक नेपाल नागरिक, उहाँले भन्नुभएको छ, हिजो बेलुका मलाई 10:30 बजे फोन गरेर के भन्नुभयो भने पशुपति भाइलाई, मुनिन्द्र भाइलाई म मिलाउँछु, हामी मिल्नुपर्छ, मिलाउँछु, यो राम्रा मान्छेहरू एकछिन, म एकछिनपछि है, हाम्रा जो राज संस्थाको लागि प्रतिबद्ध संस्थाहरू छ, जो इमान्दारी छ, जो विश्वास छ, त्यसलाई मिलाउनुपर्छ, म मिलाउँछु, म मुनिन्द्र राज भण्डारी साई शक्ति र साई युवा शक्तिलाई मिलाउँछु, प्रेमसिंह जरसाबलाई पनि राख्छु भनेर भन्नुभएको छ। मलाई खुसी लाग्यो, धन्यवाद सर। त्यो हो भने त्यसरी अहिले यहाँ त बायस गर्ने, हिजो ग्लोबल क्याफेमा कार्यक्रम थियो, मिटिङ थियो, म पनि गएको थिएँ। पर्सि 7 गतेको लागि कार्यक्रम गरौँ भनियो, तय बनाइयो, तर सङ्घ संस्था सबै बोलाउनु मैले खोजेँ, पशुपति खड्का खोइ, विश्व हिन्दू महासङ्घको खोइ, ठाकुर मोहन सरलाई किन बोलाइएन अनि मैले आपत्ति जनाएँ, ठाकुर मोहन सरलाई बोलाइयो पछि त्यो सन्तोष राजावादी हाम्रो वीर गोर्खालीको भाइ देशव्यापी दौडामा हिँडेको छ, उसलाई खोइ भनेर खोजेँ, सबैलाई खोजेँ मैले, छैन। खोजेछ एउटा ग्रुपको मात्रै, सबै परिचय दिँदै जाँदा 50जना मान्छे मध्येमा 20-25जना त एउटै संस्थाको मान्छे मात्रै छ। त्यसरी हुँदैन, त्यसरी हुँदैन, सबै मिल्नुपर्छ। 416वटा संस्था, यदि हामी राजनीतिक यात्रामा हिँडेको होइन, हामी राजनीति गर्न हिँडेको होइन, हाम्रो साझा लक्ष्य छ, उद्देश्य एउटै छ। भोलि देश बचाउँ, पहिला धर्म बचाउँ, अनि राजनीति गरौँला, त्यसपछि राजनीति गरौँला। अहिले राजनीति गरेर एउटा अगाडि बढ्छ, एउटा व्यक्ति अगाडि बढ्छ, अनि त्यो पो मन्त्री हुन्छ कि भनेर लिगलिगे दौड होइन। यो अहिले तुरुन्तै कसैले मन्त्री प्रधानमन्त्री पाउनेवाला छैन। सङ्घर्षको दिनहरू धेरै बाँकी छन्। राज संस्था आउनको लागि नेपाल भूराजनीतिक चपेटामा परेको छ, विदेशी इन्ट्रेस्टको विषय पनि छ, विदेशी चाहनाको विषय, र विदेशीले चाहेन भने पनि हामीलाई त्यति सहज छैन, गाह्रो छ। त्यसपछि नेपाली जनता, तमाम नेपाली जनता सडकमा नआउन्जेल, कम्तीमा 20 लाख नागरिक सडकमा नआउन्जेलसम्म राज संस्था फर्किनेवाला छैन, म ठोकुवा गरेर भनिदिन्छु। उहाँले भन्नुभयो त्यस्तो गरी आएको राज संस्था काम पनि छैन, नेपाली नागरिक नै जुट्नुपर्छ भनेर भन्नुभयो एकजना पूर्व मित्र बस्ने के साईजीले, ठकुरी बालकृष्ण साईजीले। त्यो कुरामा चाहिँ सहमत छु। त्यसरी ल्याएको राज संस्था दुई चारजनाले हामीले भनेर केही पनि हुनेवाला छैन। आम नेपालीले मेरो अपनत्वको भावना हुनु पर्यो। यो राज संस्था साझा हो, राजा साझा हुन्, धर्म साझा हो, संस्कृति साझा हो, त्यसैले हामीलाई साझा चाहिएको छ भनेर सबैको भावनामा हुन जरुरी छ। भावनामा जाग्न, भावनादेखि जागृत भएर आउनुपर्छ, नेपाली जाग्नुपर्छ। त्यसले अब हामी के छ भने हिजो 63, 62, 63को आन्दोलन गर्दाखेरि कसैले 1 अर्ब 80 करोड डलर दिए, के अरे भारू दिए, कसैले डलर दिए, कसैले दिए, सारा चाहिँ मान्छे बटुले। त्यो हामी हालतमा छैनौँ। हामी कसैले कसैलाई पैसा दिन सक्ने हालत छैन। हाम्रो राष्ट्र संस्था, मैले भर्खरै आज एउटा न्युजमा पढेको थिएँ, राष्ट्र संस्था पुनर्स्थापनाको लागि आन्दोलन गरिरहेको एउटा अमुक व्यक्तिले, अमुक दलले, अमुक सङ्गठनले महाराज कहाँ भेटेर पैसा माग्दाखेरि महाराजले म त्यस्तो पैसा तिरेर राजाको नारा सडकमा लगाउन सक्दिनँ, मलाई चाहिँदैन भनिबस्यो। त्यो यस्तो खालको व्यापार एउटा उदाहरण थियो, त्यो उदाहरण त्यो एउटा प्रतिनिधि पात्रमा उदाहरण मात्रै देखिएको। त्यस्ता खालको लोही पापीको भाँडो बोकेर केही हुन्छु, मन्त्री हुन्छु, राजाले पैसा दिन्छन् भनेर अघि पछि लाग्छ भने त्यो गणतन्त्रीहरूभन्दा हामी केही पनि फरक परेनौँ। यहाँ अहिले दलको सदस्यहरूभन्दा हामी केही पनि फरक पर्दैनौँ, उनीहरूभन्दा हामी केही माथि हुँदैनौँ। त्यसैले हामीले साझा लक्ष्य लिउँ, आत्मसात गरौँ, 416 एउटै फोरममा आउँ, कोही अगाडि पछाडि होइन, सामूहिक भावनामा हिँडौँ। सामूहिक भावना चाहिएको छ हामीलाई। सबैलाई बोलाउनुहोस्। तपाईँ पशुपति खड्काज्यू, अध्यक्षज्यू, पर्सि 21 गते सबै राजावादी सङ्घ सङ्गठनलाई पत्र लेखेर, तपाईँलाई मैले सुझाव दिएँ यहीँबाट, पत्र लेखेर उहाँहरूलाई निमन्त्रण कार्ड राखेर आउनुहोस् भनेर जानुहोस्, निमन्त्रणा दिनुहोस्। त्यो बेलामा एउटा छलफल चलाउनुहोस्। तपाईँ युवा फाँटको जिम्मा लिनुहोस्, मुनिराज भण्डारीले सुरक्षा निकाय फाँटको जिम्मा लिनुहुन्छ, पूर्व सुरक्षाकर्मीहरूतिर लाग्नुहुन्छ, म त्यता लागौँला, अर्को चाहिँ ठाकुर मोहन सर अर्को ठाउँमा लाग्नुहुन्छ। त्यस्तो विभाग तोकौँ सबैलाई। शिवसेनाले एउटा पाटो लिन्छ, त्यस्तो गरेर एउटा एउटा विभाग तोकौँ। युवाको फाँट तपाईँ साई युवा शक्तिबाट गठन गरेको हुनाले, लामो समय भएको हुनाले युवाको फाँट तपाईँले जिम्मा लिनुहोस्, युवालाई परिचालन तपाईँले गर्नुहोस् देशव्यापी, अर्कोले अर्कोले गरौँ, यसरी मिलेर जाउँ। मेरो चाहिँ अवधारणा यो, नत्र राज संस्था फर्किनेवाला छैन। हामीसँग विदेशीले न हतियार दिएको छ, न हामी हतियार बन्दुक बोक्नेवाला हत्या हिंसाको राजनीति गर्न तयार छौँ, न गर्नेवाला छौँ। हामी शान्तिपूर्वक नेपाली जनताको चाहनामा, नेपाली जनतालाई चेतना जगाएर नेपाली जनताको चाहिँ समर्थनमा राजतन्त्र फर्काउने हामी अभियानमा भएकोले हामी सबै तह तबकामा सबै मिलेर राज संस्था फर्काउनुपर्छ। त्यसले गर्दाखेरि सबै 416-17वटा राज संस्थाको मुद्दा बोक्ने, हिन्दू राष्ट्रको मुद्दा बोक्नेहरूलाई म यही फोरमबाट भन्न चाहन्छु, तपाईँहरूको यदि राजनीतिक यात्रा होइन भने एकै ठाउँमा आउनुहोस्। मैले पटक पटक भनिरहेको छु। यति भन्दै म पुनः शाही युवा शक्ति नेपालले अहिले यो लामो समयसम्म हिजो 4जना 5जना मान्छे देखिन गाह्रो थियो, आज त कमसेकम पनि जनतालाई चाहिँ एउटा जागरण भएको छ, राष्ट्र संस्था चाहिन्छ है भनेर त्यसको लागि त्यो बीजारोपण गर्नुभएकोमा पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय देश, जय नेपाल।